भन्नु भन्नु पर्यो अब त। चाहिँ खुर्सानी टिप्छौँ। खुर्सानी पिरो छ, हाम्रो दाइ त यो गाउँको हिरो छ। सो गाइज, म चाहिँ कपडाहरू धोइसकेँ, अब चाहिँ छत सफा गरिसकेँ। अनि कपडाहरूको बिजोग भयो साथीहरू, पानी परेर। कति तलमाथि गराएको, मतलब तलमाथि गइरहेको हुन्छ त म त। अनि दिनदिनै त्यही भ्लग गर्न मलाई झ्याउ लाग्छ, हेर्ने चाहिँ झन् झ्याउ लाग्छ होला जस्तो लाग्छ। Hello everyone, welcome back to my channel. It's me Shanti Roka Magar from प्युठानबाट। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि मेरो बोली चाहिँ खोइ के भएको एक्कासी यस्तो। अनि मैले चाहिँ 2-3 दिन भइसक्यो भ्लग अपलोड नगरेको। अनि अरू साथीहरू चाहिँ भ्लग अपलोड कहिले हो गर्ने, किन नगरेको भनिराख्नु भएको छ। अनि मेरो चाहिँ मैले चाहिँ कन्टिन्यू गर्न पाएको छुइनँ भ्लग, त्यस्तै काम परेकोले। सो आज पनि म हजुरले देखाउन चाहन्छु के कस्तो हुन्छ भनेर। अनि मैले चाहिँ शनिबार, अघिल्लो शनिबार चाहिँ मैले छत सफा गर्ने भनेर सोचेको थिएँ नि त, अनि त्यो भनेको थिएँ हजुरलाई। तर मैले त्यो दिन यस्तो घाम यस्तो लागेको थियो, अनि त्यस्तै काम नि परेको थियो। अनि त्यही भएर चाहिँ मैले त्यो छत सफा गरेको थिएन। अनि आज ठ्याक्कै बादल गरेको छ, आनन्द मौसम गरेको छ आज चाहिँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ छत सफा गर्ने निदो गरेँ। अनि कपडाहरू पनि यति धेरै छ, थुप्रिएको छ। अनि कपडा धुन्छु, सफा गर्छु छत भनेर सोचिरहेको छु। Let's see के हुन्छ, अन्तिमसम्म हेरिदिनु होला। अनि त्यही हो, म चाहिँ अहिले बिहान बिहान भ्लग अपलोड के अपलोड छ्या, म त के भने के भएर हुन्छु, बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु। त्यही हो साथीहरू, अब चाहिँ म एकछिनपछि हजुर देखाउने छु। Let's see. मैले चाहिँ यहाँ कपडाहरू थुपारिसकेँ। अब म चाहिँ छतमा लगेर टक्क भिजाउँछु सरफमा। सरफमा भिज्दा बेर चाहिँ मैले चाहिँ छत सफा गर्छु भनेर सोचेको छु। ल के हुन्छ ल। तितो रहेछ काँक्रा त लास्टमा।
रोप्छु टिपिरहन्थेँ अघि बिहान नै 5 बजीतिर।
हामी चाहिँ अस्ति काँक्रा उम्रेको थियो नि, उम्रेको थियो, ढलेको थियो नि, त्यो काँक्रा काट्न जाँदैछौँ। त्यति रहेछ काँक्रा।
टिपिन्थ्यो कि भन्नु रानी।
छिप्पिन्न त्यो। अर्को नि हाना लागेको छ हेर्नु त।
अर्को पसाएको छ।
अर्को झन् तिहारमा हुन्छ।
तिहारमा हुन्छ होला।
ऊ पानी पसाएको छ हेर्नु।
सबै पस्नु लाग्छ कि त्यहाँ त भट्टाभट। सबै त्यहाँ पानी सबै।
चप्पल उनीहरूलाई किन
हिटिन पसाएको छ, त्यहाँनिर पसाएको छ नि शान्ति। दुईवटा पसायो
अनि चुकेर काट्न हम। यता यति पसा एउटा, यहाँनिर पसा एउटा, एउटा पछाडि पसा। नत्र भने जिन्दगी व्यर्थ छ हौ बाटोले, नत्र भने।
हिटिन पसाएको छ।
यहाँ त घाँसै हुने भएन त यिनीहरू त छेपले गर्दामा त हेर त। अनि कस्तो हुन्थ्यो अन्त घाँस।
अँ, छेपले हुँदैन कि घाँस।
यो बगेना घाँस खाने चाहिँ बिना सधैँ किन लाला हामीले?
तल लाने हुन्छ नि, के लगाइदिएर।
यो बगेना घाँस सिधै घर अगाडि लगाइदियो भएपछि पर्खिन खतरा देखिनुमा। बगेना घाँस अगाडि लगाइदियो भएपछि ठ्याक्क छेप हुन्थ्यो, शीतल हुन्थ्यो।
किन लगाइदिएको सुन्नु चाहिँ तै हेर कागती जस्तो भएको छ, कागती सानो।
यति पनि पसाएको छ टक्क लगाएर केरा ठुलै घाँस आउँछ कि उता। काटी यो अमिला कि के फलेन कि उम्रेन कि अहिले पनि उम्रेन। फलेन। तितो रहेछ काँक्रा। कति राम्रो खुर्सानी पाएको रहेछ। यहाँ त कस्तो खुर्सानी पाएको खाए, जिरे खुर्सानी। अन्त खुट्टा रित्तै छु। म चाहिँ अब खाना खाइसकेपछि छत सफा गर्छु, कपडा धुन्छु भनेर सोचिरहेको छु, तर घाम लाग्यो हल्का। अनि तितो रहेछ हल्का। काका, म हजुर खुर्सानी देख्छु कस्तो रातो, कस्तो रातो पाका। लास्ट तितो। हामी चाहिँ खुर्सानी टिप्छौँ। यो चाहिँ टक्क अहिले टिपेर राख्ने भने फेरि कस्तो खुर्सानी खाएको छ यहाँ। अहिले राख्ने भने चाहिँ हिउँदामा चाहिँ खाना कस्तो रमाइलो हुन्छ, तर यो अहिले चाहिँ रहन्छ कि रहँदैन है भन्ने कुरा हो। यो चाहिँ कस्तो रातै पाकेको रहेछ खुर्सानी चाहिँ। धेरै म चाहिँ मैले झन् चप्पलै नलाइकन आएको रहेछ, आएको। यहाँ चाहिँ हल्का काँडा छ कि त्यही भएर पनि हो। एकछिन उभिनु हुने त मच्छर यहाँ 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 वाइ वाइ गर्छ मच्छर भने जस्तै भए। यो चाहिँ ऊ फुल पनि फेरि, यो चाहिँ मालती फुल भन्छ यसलाई फेरि, यो कलर कलरको हुन्छ। यस्तो छ। खुर्सानी पिरो छ, हाम्रो दाइ त यो गाउँको हिरो छ। खुर्सानी फुपाजु चाहिँ पछाडि आउँदै हुनुहुन्छ कि मैले त्यहाँ डर हाल्थेँ, डराउनु भयो, म गाडीबाट पा गर्थेँ। हो कि नै? डराउनु भयो कि नै? डराउनु भयो अरे। हाम्रो घरमा चाहिँ कति धेरै कुखुरा छ, यो चारवटा डोका छ यहाँ। कहाँ ल्यायो यो डोका चाहिँ? अब तपाईँ जानु त्यहाँ घर उभिनु त। यसो माथि त धौ भयो के धौ भयो। ल यस्तो गर टक्क यस्तो।
धौ भएछ पो।
ल ए अनुहार देखाउनु के?
हँ?
खाने भए आउनु हाम्रो गाउँ केरा खान भन्नु भन्नु
या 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 या।
भन्नु क्या?
आउनु केरा खान आउनु।
भन्नु भन्नु पऱ्यो अब त। केरा खान आउनु हाम्रो गाउँ भन्नु के राम्रोसँग।
ल ल ल ल पाकिसक्यो केरा के गोलिसक्यो, अब खाना आउनु अब हाम्रो
ल ल
राख।
टक्क अब। सो गाइज, म चाहिँ कपडाहरू भिजाइसकेँ। अब म चाहिँ यस्तो फोहोर छ, छतहरू सफा गर्छु म चाहिँ। यस्तो छ है, यो चाहिँ म एकदम सिधरी टक्क मिलाउँछु। अब यसलाई चाहिँ घाँस उम्रेछ यहाँ चाहिँ। म चाहिँ यहाँदेखि यस्तो यो मतलब यो सफा गरेर चाहिँ टक्क माटो भरेर गमलामा फुलहरू लगाउने छु। आज भ्याएसम्म आज लगाउँछु, यो सफा गरेसम्म। कपडा पनि धुन छ, त्यही भएर अहिले चाहिँ 3 बज्न लागिसक्यो। मेरो चाहिँ काम यस्तो छ, म चाहिँ यहाँ छु ल गाइज। म चाहिँ अब रेडी रेडी, म चाहिँ अब सफा गर्छु। मेरो चाहिँ यो देखिरहेको हुन्छ कि झ्याउमा। सो गाइज, मैले चाहिँ छत सफा गरिसकेँ अनि कपडा धुने भनेको थिएँ, धोइसकेँ कपडा पनि, अब सुकाउन छ। सुकाउने भन्दाखेरि पानी परेर यस्तो छ। अघि नै मैले यो छत सफा गर्दा गर्दै पानी परेको थियो। अनि अहिले चाहिँ म पानी पर्दा पर्दै नि के अरे यो सफा गरेँ। सफा गरिसकेपछि चाहिँ कपडा पनि धोइसकेँ। पहिला गरेको के भन्छ, पहिला भिजाइसकेको कपडा पनि धोइसकेँ। अनि अलिकति चाहिँ भिजाउनु थियो, अनि त्यो पनि भिजाइहालेँ। पानी पर्छ भन्ने थाहा छ, पानी परिरहेछ भन्ने पनि थाहा छ, तर मैले चाहिँ कपडा धोएँ अनि अघि पनि भिजाएको छु। अनि त्यही हो, म चाहिँ कपडा सुकाउँछु। सुकाउँछु भने के भने पानी परिरहेको त्यही पनि त्यस्तै थुपार्नु भन्दा सुकाउनु राम्रो नि त, त्यही भएर म सुकाउँछु ल। कस्तो दामी बादल गरेको छ क्या त्यहाँनिर चाहिँ। अघि नै भर्खर पानी परेको थियो, अनि त्यही भएर यस्तो खतरा देखिरह, तर आँखाले देखे जस्तो छैन यहाँ चाहिँ मोबाइलमा चाहिँ। अनि म चाहिँ कपडा धोएर सुकाइसकेँ पानी आएको देखेर पनि। अनि हल्का पानी परिरहेको छ यहाँ चाहिँ, त्यति ठुलो पानी त परिरहेको छैन। ऊ त्यहाँनिर पानी परेको थियो ठुलो, अनि ऊ त्यहाँनिर पनि, अनि यहाँनिर पनि यस्तो पानी परिरहेको थियो। तर यहाँ चाहिँ अहिले चाहिँ हाम्रो त्यतातिर पानी पर्नु त परिरह, तर त्यस्तो ठुलो परेको छैन। अनि म चाहिँ कपडा सपडा धोइसकेँ, हात चिसो भइसक्यो, कपडा चिसो भइसक्यो, अनि खुट्टाको हालत पनि यस्तो छ चिसो भएर। मेरो बोली चाहिँ के भएको आज कस्तो थप्पको भएको थियो। अनि त्यही साथीहरू, म चाहिँ कपडा धोइसकेँ, अब लुगा यो चेन्ज गर्छु। अनि मैले चाहिँ हिजो नुहाएको थिएँ, अब चाहिँ म भोलि बिहान नुहाउने हो। सो आज चाहिँ म बिहान कपडा धुन्छु भनेको थिएँ, बिहानै धुने भनेर चाहिँ फेरि सर्फ नभएर चाहिँ, कपडा धुने सर्फ नभएर चाहिँ लिन गएको। अनि लिएर आउँदा यस्ता उता भएर चाहिँ अब त्यो के भन्छ, घाम चर्किसकेको थियो, घाम लागेको थियो। अनि घाम लागेको छ अहिले, दिउँसो 2-3 बजीतिर धुनु पर्ला भनेको थिएँ। अनि म हेर्दा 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 चाहिँ सुतेछु दिउँसो। अनि त्यही भएर चाहिँ मैले कपडा 3 बजे, ए, 2:30 बजी थियो कि म गर्नलाई चाहिँ, उठ्ने बेला चाहिँ। अनि उठेर फेरि छत सफा गरेर कपडा धोएर सुकाइसकेँ। अनि यहाँ चाहिँ पानी त परिरहेको अघिदेखि हल्का हल्का, तर त्यति ठुलो पानी चाहिँ परेको छैन। अनि ए भगवान्, पानी नपरोस्, भोलि लगाउने कपडा हुँदैन। सो साथीहरू, अब चाहिँ हजुरले देखाउँछु, यस्तो मकै झारिसकेको चाहिँ यस्तो छ, यस्तो छ। अनि म चाहिँ यो माटोहरू के उमा म प्लास्टिकको उ ल्याएको छु, यस्तै हुन्छ नि नर्सरीबाट भेटनरीदेखि चाहिँ प्लास्टिकको गमला कि प्लास्टिक भन्दा पनि गमला माटो भरेर चाहिँ हुन्छ नि, यस्तै 25-30 रुपियाँ आउँछ नि, त्यस्तोवाला प्लास्टिक ल्याएको छु। अनि त्यसमा माटो भरेर चाहिँ हजारी फुलहरू लगाउने भनेर सोचेको थिएँ आज। फुलहरूको बेर्ना पनि हल्का ठुलो त भएको जस्तो ठुलो त छैन, त्यही पनि सोचेको थिएँ। तर अब माटो कस्तो हुन्छ, म खन्छु एकचोटि, चेक गर्छु अनि कस्तो हुन्छ, अनि त्यही अनुसार म आज गमलामा माटो भरेर फुल लगाउँछु, नत्र भने अब माटो गिलो छ भने चाहिँ आज चाहिँ गर्दिनँ ल। अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ अलिकति कपडा यो चाहिँ धुनु छ, तिनवटा एउटा तन्ना, एउटा प्यान्ट छ, अनि एउटा चाहिँ यस्तो वान पिस जस्तो छ। सो गाइज, हेर्नु सक्नुहुन्छ हजुरले चाहिँ कपडा धोएर, आज कपडा धोएँ। आज नि पानी यति धेरै परेर यस्तो छ, चिसो चिसो, छ्याक्क सुक्दैन यो पानी, यो कपडा भोलि त यस्तो भयो। कपडाहरूको बिजोग भयो साथीहरू, पानी परेर। म चाहिँ यहाँ छु। पानी कति परेको हो, अघि न कपडा धोएको थिएँ कि पहिला हप्ता पनि धोएको थिएन, अनि धेरै थियो कपडा चाहिँ। अनि अहिले चाहिँ मैले धोइहालेँ। पानी बिहान पख धुन्छु भनेर सोचेको थिएँ नि, बिहान पख चाहिँ सर्फ थिएन, अनि सर्फ लिएर गएको, अनि ढिलो भइहाल्यो आउँदाखेरि। अनि घाम चर्केको थियो कि बिहान पख चाहिँ, अनि त्यही भएर चाहिँ मैले चाहिँ कपडा धोइनँ। छतमा चाहिँ यस्तो घाम चर्क्यो भने चाहिँ गाह्रो हुन्छ, अनि घामले पोलेर, अनि त्यही भएर चाहिँ मैले कपडा धोइनँ। अनि साँझ 2-3 बजीतिर उठेर कपडा धुन्छु भनेको त पानी परिहाल्यो, तर त्यस्तो पानी त परेको थिएन। पछिदेखि पो, के भन्छ, मैले धुँदाखेरि चाहिँ पानी हल्का हल्का पर्नु त परेको थियो नि त, तर त्यस्तो परेको थिएन, धेरै जस्तो धेरै परेको थिएन। अहिले चाहिँ साँझ 5 बजीदेखि कति धेरै पानी परेर कपडा यस्तो छ। भोलि के लाएर जाने होला मैले, यो सुक्दैन, मलाई थाहा छ। गाइज, म चाहिँ अहिले आज चाहिँ मैले कति धेरै काम गर्छु भनेर सोचेको थिएँ, तर केही भएन। अनि बिहान उठेर चाहिँ म आज छिटो नै उठेँ हो कि, हिजो चाहिँ म ढिलो, अनि छिटो सुतेँ भने ढिलो, हिजो म छिटो नै सुतेको थिएँ। अनि त्यही भएर चाहिँ बिहान छिटो सुतेपछि बिहान छिटो नै आँखा जाग्छ। अनि 6 बजेको थियो कि, सधैँ 7:30 बज्थ्यो उठ्ने बेला, अहिले चाहिँ 6 बजेको थियो। अनि उठेर म चाहिँ केही काम गरिनँ, अनि खानासाना अनि मैले भ्लग गरेँ, मैले चाहिँ के भन्छ, स्टार्ट गरेँ। अनि त्यसपछि खानासाना खायौँ। अनि त्यसपछि सुतेछु कि म चाहिँ खाना खाएपछि चाहिँ 10:30 बजीतिर चाहिँ खाना खायौँ। अनि सुतेछु। सुतेपछि चाहिँ 2 बजी उठेको थिएँ कि, अनि 2 बजी उठेर चाहिँ मैले चाहिँ बिहानै कपडा धुन्छु भनेर सोचेर कपडाहरू पनि एक ठाउँमा राखेर चाहिँ अब म धुन्छु भनेर चाहिँ सोचेर राखेको थिएँ। अनि फेरि सर्फ के ठ्याक्क कपडा धुने सर्फ चाहिँ रहेनछ। अनि त्यही भएर चाहिँ ल्याउन पठाएको त दुईवटै पसलमा नभएर चाहिँ अर्को पसलमा लिन जानु भएपछि बल्ल ल्याएर आएपछि घाम चर्किसकेको थियो। अनि त्यही भएर चाहिँ मैले चाहिँ घाम चर्केपछि गाह्रो हुन्छ कि उमा चाहिँ के भन्छ, छतमा चाहिँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ कपडा धोइनँ। अब एकछिनपछि सुतेर रेस्ट गरेर चाहिँ 2-3 बजीतिर कपडा धुनु पर्ला भनेर सोचेको थिएँ। अनि ठ्याक्क पानी परिरहेको थियो क्या, मैले चाहिँ छत पनि सफा गर्छु भनेको थिएँ नि त, अनि छत पनि सफा गरेँ। अनि पानी हल्का सिमसिमी परिरहेको थियो। अनि मैले चाहिँ यत्तिकै काम गरिरहेँ। अनि त्यसपछि कपडा पनि धोएँ, सुकाएँ। सुकाएपछि चाहिँ कति बजीतिर पानी पऱ्यो भने चाहिँ ठ्याक्क 5:30 बजीदेखि पानी परेको पऱ्यो, अझै पनि परिरहेको छ। अहिले चाहिँ 8 बजिसक्यो। मेरो कपडाको हाल देखाइसकेको छु अघि हजुरले कस्तो भएको छ भने चाहिँ मेरो कपडा एकदम गल्ने भए। अस्ति नैदेखि धुने भनेर चाहिँ माथि राखेको थिएँ, ट्याक्क पानी घामले गर्दा हल्का यस्तो भिजेर गल्छ भनेर। अनि झन् आज झन् पानी परिरहेको छ, धोएर पनि के गर्नु यस्तो छ, झ्याउ लागिसक्यो मलाई चाहिँ। अनि निकालौँ भने चाहिँ कपडाहरू, के अरे अब नसुकाएर राखौँ भने चाहिँ कहाँ सुकाउने, पानी परिरहेको छ फेरि बाहिर, फेरि के गरौँ के गरौँ भइसक्यो। अनि मैले चाहिँ गमलाहरूमा पनि प्लास्टिकको गमला जस्तै प्लास्टिकको हुन्छ नि त, त्यो वाला चाहिँ ल्याएको छु। यो चाहिँ म देखाउँछु हजुरलाई। यो वाला चाहिँ प्लास्टिकको यो चाहिँ 10वटा अनि 10वटा प्लास्टिक ल्याएको छु। योमा चाहिँ माटो भरेर चाहिँ हजारी फुलहरू लगाउने भनेको थिएँ, तर पानी परेर गर्नु गरेछ, अझै पनि पानी परिरहेछ, म के भनौँ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरलाई? अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद छ। भोलिको भ्लगमा भेट्ने नै छौँ। अनि भोलि नि म भ्लग बनाउँछु भनेर सोचिरहेको हुन्छु, कति तलमाथि गराएको, मतलब तलमाथि गरिरहेको हुन्छु त म त। अनि दिनदिनै त्यही भ्लग गर्न मलाई झ्याउ लाग्छ, हेर्नेले चाहिँ झन् झ्याउ लाग्छ होला जस्तो लाग्छ। अनि बनाएन कि मैले 2-3 दिनसम्म चाहिँ। के गर्ने गाइज, कमेन्टमा भनिदिनु ल, गरौँ कि नगरौँ, कि म अलि अलि यस्तै टाढा टाढा घुम्न गएपछि चाहिँ बनाउने हो कि अब तलमाथि डेली भ्लग भनेपछि त्यही नै हो। हुन त अब जे गर्ने आफूले जस्तो गरिन्छ त्यही नै देखाउने हो, तर मलाई चाहिँ झ्याउ लागिसक्यो कि दिनदिनै तलमाथि गरिरहेको छ, दिनदिनै के हो अरू केही छैन। अनि झ्याउ लाग्यो कि अनि मलाई झ्याउ लाग्छ, गराउनेलाई त झ्याउ लागिहाल्छ, हेर्नेले त हेर्न नि, हेर्नेले त अब नयाँ नयाँ कन्टेन्टहरू हेर्न मजा लाग्छ। अनि के गर्ने, त्यस्तै भएको छ। भिडियो चाहिँ कस्तो लाग्छ हजुरलाई? अन्तिमसम्म हेरिदिनु भएको छ भने चाहिँ हजुरहरूलाई मेरो मनदेखि धेरै धेरै धन्यवाद छ। अनि त्यही हो साथीहरू, अझै माया र सपोर्ट गर्दै जानुहोला। आजको भ्लग एन्ड गर्न चाहन्छु। भोलिको भ्लग म बनाएँ भने चाहिँ फेरि भेट्नेछौँ भोलिको भ्लगमा।